पाइन्छ, मिल्छ, यही हो विधिको शासन। जनता यो देशका। रविन्द्र मिश्रहरूलाई गिरफ्तार गरेको त राज्य विरुद्धमा मुद्दा चलाउन पाइन्छ, अदालतले म्याद थप्नुहुन्छ। यति त बुझिदियोस् यो देशको आम संसारले। सरकारको मलाई त लाग्छ राजनीतिक चेत त ठिकै ठाउँमा त छ, दलको मानिसबाट प्रयोग नभएको क्षेत्र चाहिँ कहाँ छ? कानुनको कुरा गर्दैछु है म। अदालतले 5:20 लेखाएको छ, कानुन कहाँ लाग्छ? नेपाली नागरिकले नेपालको विरुद्ध, राज्य विरुद्धको अपराध गर्न सक्छ होला? तपाईले भुटानी शरणार्थी भनेर नेपाली जनतालाई बेचेर नेपाल विरुद्ध अपराध चाहिँ तपाईँ गर्नुभएको छ। यो देशमा तपाईँ कानुन खोज्ने, यसको विरुद्धमा नेपाली जनताको आवाज चाहिँ किन मुखरित हुँदैन? उन्नत गणतन्त्र भवन त एउटा एयरपोर्ट बनाउँदा 10 अर्ब अहिले खाएको थियौ, त्यहाँ त 20 अर्ब खानुपर्ने रहेछ नि। विचारलाई विधानले छेक्दैन भनेपछि गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भनेर लेखाएको छ संविधानमा। त्योभन्दा बढी कङ्गाल के होला नेपालको अर्थ? अहिले मिसन 84 भनेर हिँडेका काङ्ग्रेस र एमाले त जोकर हुन्छन् नि फेरि। कसले चाहिँ राजाबाट पदको शपथ, गोपनीयताको शपथ ग्रहण गरेका छैनन्? उनीहरूको विचार बदलियो त राजासँग शपथ ग्रहण गर्दैमा। हाम्रो विचारको मान्छे मन्त्री र उप प्रधानमन्त्री भयो भन्दैमा हामी चाहिँ गणतन्त्रवादी हुनुपर्छ र?
विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
धेरै राजनीतिको विश्लेषण गरियो, कानुनका दफाहरूमा छलफल भए, बहस पैरवीहरू भए, देशले निकास पाएन र यति ठुलो शून्यता पैदा भएको इतिहासमा नेपालको राजनीतिमा यो हदको राजनीतिक शून्यता इतिहासमा आजसम्म कहिल्यै पनि थिएन भन्छन् मान्छेहरू। मान्छे राजनीति नबुझेर त्यसो भन्छन् कि साँच्चै त्यस्तो शून्यता हो? अहिले बताइदिनुहोस् न के हो यो?
मैले सधैँ भन्ने गरेको छु, प्रणाली, पात्र, पद्धति र चरित्र, यस प्रकारको शून्यता, अन्यल, अराजकता, विधि विधानविहीनता, कानुनको मजाक योभन्दा अगाडि कहिल्यै यो देशमा भएको थिएन भनेर जो जति आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जे भन्नुहोला, देशलाई यो अवस्थामा पुर्याउनलाई त्यसो भन्ने नेपाली जनताको योगदान छ कि छैन? हिजो तपाईले 62-63 को आन्दोलनको नाउँमा 2062 मङ्सिर 7 गते भारतको दिल्लीमा विदेशी भूमिमा 12 बुँदे समझदारी गर्दाखेरि तपाईँ आम नेपाली जनताले त्यो 12 बुँदे समझदारी कसले लेखेर कसले बनायो भन्ने हेर्नुभयो, पढ्नुभयो, बुझ्नुभयो, तर त्यत्तिकै आन्दोलनमा हिँड्नुभयो। तपाईँहरू ढुङ्गा मुढा पथराव जे जे गर्नुभयो होला। अनि त्यसदेखि पछाडि देशमा जुन संविधान सभाका गतिविधि भए होला, त्यो संविधान सभामा हालाकि संसारमा दुईचोटि संविधान सभाको निर्वाचन भएको उदाहरण त्यो नेपाल मात्रै होला, त्यो संविधान सभामा पनि आम नेपाली जनताको चाहनाको प्रतिकूल, आम नेपाली जनता समक्ष प्रस्तुतै नभएको, 12 बुँदे समझदारीमा प्रस्तुतै नगरिएको सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको पक्षमा तपाईँ नेपाली जनताले मत हाल्नु भएको थियो भने 94% ओमकार परिवार बस्ने देशमा अथवा राज संस्थाको नेतृत्वमा आर्जन गरिएको यो देशमा अहिले पनि नराणाम च नराधिप भनेर तपाईँ नेपाली जनताहरू गद्दी परित्याग गरिसकेको व्यक्तिलाई, ज्ञानेन्द्रलाई राजा मान्न किन तयार हुनुहुन्छ? नेपाली जनताले यो भन्ने अधिकार त राखेका छन्। अब अहिले आदरणीय पत्रकार महोदयले भन्नुभयो विधि कानुनको शासन भनेर, पछिल्लो उदाहरण म तपाईँलाई दिन्छु। अहिले चैत 15 गते 2081 साल चैत्र 15 गते काठमाडौँको तीन कुनेमा भएको घटनालाई लिएर केही मानिसहरू गिरफ्तार गरिए अथवा आदि इत्यादि जे जे भनियो, फेरि लामो त्यो पृष्ठभूमि हुन्छ, तर कानुनको कुरा गर्दैछु है म। शुक्रबार बेलुका धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतका व्यक्तित्वहरूलाई राज्यले गिरफ्तार गर्यो। हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14, म तपाईँलाई फेरि निवेदन गर्दैछु, गिरफ्तार भएको व्यक्तिलाई जति सक्दो चाँडो 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्छ।
तपाईले गिरफ्तार कहिले गर्नुभयो? शुक्रबार बेलुका गर्नुभयो। शुक्रबार बेलुका 7-8 बजी गर्नुभयो। अनि 24 घण्टा कहिले हुन्थ्यो? शनिबार बेलुका 7-8 बजी। शनिबार त अदालत बन्द थियो भने अब 24 घण्टाभन्दा भोलिपल्ट आइतबार अदालत कति बजी खुल्छ? 10 बजी खुल्थ्यो। भने तपाईले 10 बजी अदालतमा लग्नु पर्थ्यो कि पर्दैन थियो, जबकि 36 घण्टा भइसक्थ्यो। तपाईले अदालत खुलेको 10 बजी भित्र त होइन। भृकुटी अनलाइन टेलिभिजन आम नेपाली जनताले सुनोस्, म नै त्यो मुद्दामा, म्याद थप्ने मुद्दामा म नै कानुन व्यवसायीको हैसियतले भनेको छु, श्रीमान आज आइतबार 5:20 अभियुक्त बनाएर थुनुवाहरूलाई लिएर आउँदैछ। 5 बजे अदालत बन्द भयो, म्याद थप्न मिल्छ? 5 बजे पछि अदालत किन खुल्यो? र श्रीमान अहिले 5:20 गएको छ, अदालतले म्याद थप्दाखेरि त्यो 5:20 गयो भन्ने कुरा नोट होस् भनेको अदालतले 5:20 लेखाएको छ। कानुन कहाँ लाग्छ? अनि तपाईँ कानुनको शासन खोज्ने, अनि यो संविधानको विरुद्ध गतिविधि आदि इत्यादि जे जे गर्यो भन्ने राज्यले संविधान र कानुनको पालना गरेको छ कि छैन? म अर्को उदाहरण तपाईँ समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। संविधानको धारा 18(2), कुनै पनि वैचारिक आस्थाको आधारमा कुनै पनि नागरिकमाथि मतभेद गरिने छैन। यो देशको प्रधानमन्त्रीले आफूलाई राजावादी हुँ भन्ने शक्तिसित हाम्रो राष्ट्रिय युवा सङ्घका युवाहरू बाघे झप्पु जस्तो बाघ झैँ झम्टिएर जान्छन् भनेपछि तीन कुनेमा त्यो घटना भयो। अनि अब त्यो घटना, त्यो परिस्थिति सारा नेपाली जनताले हेरेका छन् र अहिले पनि त्यसको न्यायिक छानबिन होस् भनेर आम रूपबाट भनिएको छ। भर्खरै एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन आयो, अहिले सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भन्ने प्रतिवेदन आयो। अब मैले यो कुरा किन निवेदन गरेँ भने अदालतमा जब न्यायको लागि अदालतमा नेपाली जनतालाई लगिन्छ भने अहिले सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको मुद्दा रविन्द्र मिश्र लगायतका मान्छेहरूमाथि लगाइएको छ। नेपाली नागरिकले नेपालको विरुद्ध, राज्य विरुद्धको अपराध गर्न सक्छ होला? कल्पना गर्न सक्नुहुन्छ? मेरो देश, मेरो राष्ट्रियताको विरुद्ध मैले मुद्दा गर्छु, मैले आन्दोलन गर्छु, तर तपाईले भुटानी शरणार्थी भनेर नेपाली जनतालाई बेचेर नेपाल विरुद्ध अपराध चाहिँ तपाईँ गर्नुभएको छ। यो देशमा तपाईँ कानुन खोज्ने? त्यति मात्रै होइन, अहिले त आयोजक त्यो संस्थाहरूले राजावादी भन्नुहोस् अथवा राज संस्थावादी, हिन्दू राष्ट्रवादी छानबिन आयोग बनाऊ, न्यायिक छानबिन आयोग बनाऊ भनेको छ। न्यायिक छानबिन आयोग बनाउन सरकार किन तयार छैन? किनभने नियत्था नेपाली जनतासँग नेपालीलाई मार्ने बन्दुक थिएन, टियर ग्यास थिएन, युद्धमा प्रयोग हुने एसएलआर र इन्सास राइफल थिएन। त्यो सम्पूर्ण हतियारको प्रयोग गर्ने को? राज्य। अनि जनता यो प्रणाली, यो गतिविधि, यसको विरुद्धमा नेपाली जनताको आवाज चाहिँ किन मुखरित हुँदैन? उदेक लाग्ने। र फेरि अर्को कुरा, त्यसको सङ्गठित अपराधमा 60 दिन म्याद थप्न पाइन्छ। हिजो पनि रविन्द्र मिश्रजीहरूको मुद्दामा म्याद थप्ने विषय मैले हिजो पनि यो कुरा भनेको छु अदालतमा। सङ्गठित अपराधमा तपाईँ 60 दिन म्याद थप्न पाउनुहुन्छ, थुनामा राख्न पाउनुहुन्छ, राज्य विरुद्धका कसुरमा 25 दिन। अब रविन्द्र मिश्रहरूलाई गिरफ्तार गरेको त 40 दिन भयो। राज्य विरुद्धमा मुद्दा चलाउन पाइन्छ? अदालतले म्याद थप्नुहुन्छ? यति त बुझिदियोस् यो देशको आम संसारले, यति त आम जनतालाई सुसूचित गरोस्। ठिक छ, म प्रति राज्य विरुद्धको अपराध पनि लगाउनु भयो तपाईँले, सङ्गठित अपराध पनि लगाउनु भयो, ठहरला नठहरला भोलि म जे गरौँला, तर सङ्गठित अपराधमा 60 दिन तपाईँले म्याद थप्न पाउनुहुन्छ भन्दैमा 25 दिनमै म्याद सिद्धिएको राज्य विरुद्धको अपराधमा अदालतले म्याद थप्न हुन्छ? पाइन्छ, मिल्छ? यही हो विधिको शासन। जनता यो देशका पढे लेखेका डाक्टर, वकिल, मास्टर, विद्वान, बुद्धिमान, अदालत, न्याय प्रणाली अनि जनतामा निराशा भन्ने भएपछि तपाईँ जति अत्याचार सहेर बस्नुहुन्छ त्यति म तपाईमाथि अत्याचार गर्छु। सानो मात्रै अत्याचार हुँदा पनि तपाईँले त्यसलाई प्रतिकार गर्नुभयो भने होइन, जनताले त्यसको प्रतिकार गर्छन्। अनि यो देशमा तपाईँ शान्ति सुव्यवस्था खोज्ने।
विष्णु सर, तपाईँले यसो भन्दै गर्दा नि अब यही शान्ति सुव्यवस्था भएन, सुशासन भएन, भ्रष्टाचार भयो, अत्याचार भयो, शोषण भयो, दमन भयो, निषेधकारी राजनीतिको चरित्रले देश अब नरहने अवस्था, सङ्कटपूर्ण अवस्थामा गयो, यसको राजनीतिक निकास दिनुपर्छ भनेर राजावादीको झन्डा बोकेकाहरू यो 15 गतेदेखि यताको राजावादी आन्दोलनको सही समीक्षा र त्यसको सत्यतथ्य जाँच पडताल नहुँदा नहुँदै फेरि आन्दोलनको घोषणा गरेका छन्। आज यो आन्दोलनको गन्तव्य तपाईँ कस्तो देख्नुहुन्छ?
अब यसमा मेरो पूर्वाग्रह पनि हुन सक्छ, तर फेरि पनि मैले के भने ठिक छ, विचारलाई म शब्दमा ध्यान दिन याद गर्छु, विचारलाई विधानले छेक्दैन। विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। अस्ति नेकपा एमाले गरेको 11 गतेको लोकतन्त्र दिवसको कार्यक्रममा राजा ज्ञानेन्द्रको फागुन 25 गतेको सवारीमा नेपाली जनताले दिएको त्यो अपार उहाँको स्वागत सत्कार जे गरेको तस्बिर थियो, फोटो, त्यसमा त्यो झन्डा चाहिँ हटाएर राजन भट्टराई भन्ने मानिसले चाहिँ एमालेको कार्यक्रममा आएका युवा भनेर देखाएपछि कहाँ पुगेछ देश, गणतन्त्र कहाँ पुगेछ? अनि अहिले फेरि तपाईँले भन्नुभए अनुसार होइन, फेरि आन्दोलनको घोषणा, तपाईँ शक्तिपूर्वक बलपूर्वक मलाई दबाएर मेरा गतिविधि र कार्यक्रमलाई त निस्तेज गर्न सक्नुहोला, तर मेरो विचारलाई तपाईँ निस्तेज गर्न सक्नुहुन्न नि। पार्लियामेन्टमा, प्रतिनिधि सभामा यो देशका दलपतिकै राष्ट्रपतिजीले नेपाल सरकारको नीति तथा कार्यक्रम भन्दा वाचन गर्दाखेरि संविधान र गणतन्त्रको रक्षाको लागि र त्यसको विरुद्धमा उभिनेहरूका लागि सशक्त प्रतिकार गर्ने भन्ने कुरा तपाईँले भन्नुभयो होइन? अनि राज संस्था पक्षधरहरूलाई भोट दिने नेपाली जनता सम्प्रभु हुन् कि होइनन्? अनि तपाईँले लेखेको यो संविधानमा विचारको आधारमा संविधानको धारा 269 मैले सधैँ भन्ने गरेको छु, राज संस्थावादी राजनीतिक शक्ति निर्वाचन आयोगमा दर्ता छ। त्यो शक्तिले नेपालमा राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्यो, जुलुस गर्यो, शान्तिपूर्वक रूपमा नेपाली जनता भेला भयो भने गोली हानेर बाटो हिँड्ने बटुवालाई गोली हानेर मार्ने यो सरकार र अहिले त्यही गणतन्त्रको सुदृढीकरणका लागि यो कार्यक्रम ल्याउँछौँ भन्दा नेपाली जनताले के बुझेका छन्, के पढेका छन्, के हेरेका छन्? बुझेका छन् नि, पढेका छन्, उनीहरू पनि जान्ने बुझ्ने देखेकै छन्। यसै कारणले गर्दाखेरि यो विचारको द्वन्द्व हो र यो निरन्तर चलिरहन्छ। कहिले बढी मुखरित होला, कहिले अलिक कम मुखरित होला। यस कारणले गर्दाखेरि यो अराजकताको पराकाष्ठा हो। यो अराजकता धेरै दिन टिक्दैन।
विष्णु सर, एउटा कुरा, यो आन्दोलन विचारको सङ्घर्ष हो, यो अनन्तकालसम्म जान पनि सक्छ, यो कहिले निर्णायक रूपमा अगाडि आउला, नभए आत्मरक्षाका हिसाबले भए पनि यो अगाडि आउला, तर यसले निरन्तर आफ्नो विचारको आवाज दिइरहन्छ। यो आन्दोलन स्वाभाविक हो, तर निषेध गर्ने कुरा अराजकता हो भनेर तपाईँले भन्दै गर्दा यो आन्दोलनले प्रेसर चाहिँ राजामाथि थोपरेको स्थिति छ। 15 गतेको प्रेसर पनि राजामाथि पर्यो। खैर, राजाले त्यो घटनाको जिम्मा लिनुभएको छैन, त्यो आन्दोलनको जिम्मेवारी पनि उहाँले लिनु भएन। अहिले राजावादी आन्दोलन फेरि घोषणा गरिएको छ, राजावादीहरूले आन्दोलनको घोषणा गरेका छन्, राजालाई पक्राउ गर्नै पर्छ भन्ने बहस सदनभित्र उठेको छ। भनेपछि यसले राजालाई कहाँ पुर्याउँछ? व्यक्तिगत रूपमा राजा ज्ञानेन्द्रलाई, उहाँको भूमिकालाई कहाँ पुर्याउँछ? र राजालाई पक्राउ गर्नुपर्छ भन्ने कुरा जोरदार उठिरहेका बेला फेरि घोषणा गरिएको राजावादी आन्दोलनको गन्तव्य कस्तो हुनेछ भन्ने खालको जिज्ञासा अहिले बढेर गएको छ। विशेष गरी यसले राजालाई जुन प्रेसर खडा गराएको छ यो आन्दोलनले, त्यसलाई तपाईँ के भन्नुहुन्छ र राजा ज्ञानेन्द्रलाई त्यो तत्काल पक्राउ गर्नुपर्छ भन्ने कुरा फेरि पनि संसदमा जसरी उठेको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
फेरि पनि धन्यवाद। राजावादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा प्रतिनिधित्व गरेको पार्टी हो, छँदैछ। त्यो पार्टीका मानिसहरूलाई तपाईहरूले यो संविधान अन्तर्गत उप प्रधानमन्त्री लगायत बनाउनु भयो। हिजो पनि राप्रपा नेपालका कमल थापाहरूलाई पनि उप प्रधानमन्त्री लगायत पटक पटक तपाईहरूले बनाउनु भयो। त्यो तपाईहरूले राज्य सत्ता चलाउनका लागि राज संस्थाको अपरिहार्य देखा हो कि होइन तिनीहरूलाई सरकारमा सम्मिलित गराएर? अब होइन भन्नुहुन्छ भने गणतन्त्रको संविधान अन्तर्गत राज संस्थावादी विचारको मान्छे कसरी मन्त्री प्रधानमन्त्री भयो? त्यसैले अघि मैले भने संविधानको धारा 18(2) आस्थाका आधारमा कसैलाई भेदभाव गरिँदैन। संविधानको धारा 17(2) को ग घ ग क ख ग विचार र अभिव्यक्तिको स्वतन्त्रता, सङ्घ संस्थाहरू खोल्ने स्वतन्त्रतालाई वर्जित गरिँदैन। संविधानको धारा 274 संविधानको संशोधन शीर्षक अन्तर्गत नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन्छ भनेपछि गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भनेर लेखाएको छ संविधानमा। संविधानको उल्लङ्घन त सत्ताले गरेको छ। अहिले जसले राज्य चलाउनु भएको छ तपाईँहरूले गर्नुभएको छ। अब राजालाई प्रेसर पर्ने, राजा हुने राजा नहुने, ज्ञानेन्द्रले गद्दीहीन राजा ज्ञानेन्द्र मुलुकका विभिन्न भूभागहरूमा घुम्न जाँदा मलाई राजावाद जिन्दाबाद भने भनिदेऊ भनेर राजाले अपिल गरे, अथवा त्यो जिल्लामा राजा ज्ञानेन्द्र श्री पाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो ठाउँमा स्वागत छ, कोनिके स्वागतद्वारहरू बनाउँदा यो देशका गणतन्त्रवादी सत्ताले राज्यले त्यो श्री पाँच महाराजधिराजलाई स्वागत छ भन्ने कुरा देखाएको छैन। यस कारणले गर्दा तपाईँ संसदमा राजालाई पक्रिने, राजालाई थुन्ने जे कुरा भन्नुहोस्, तपाईँले राजाको हैसियतमा राजा ज्ञानेन्द्रलाई राज्य कोषबाट दिएका सुविधाहरू के भएका छन्, के हेर्नु भएको छ तपाईँहरूले? अब फेरि राजावादी आन्दोलन तलमाथि जे जसो भए पनि यिनै राजनीतिक दलहरू अहिले आफूलाई गणतन्त्रवादी जे भनुन्, यिनीहरूमध्ये यी शीर्षस्थ नेताहरू कसले चाहिँ राजाबाट पदको शपथ, गोपनीयताको शपथ ग्रहण गरेका छैनन्? उनीहरूको विचार बदलियो त राजासँग शपथ ग्रहण गर्दैमा। अनि अहिले चाहिँ हामी पार्लियामेन्टमा पुग्यौँ भन्दैमा, हाम्रो विचारको मान्छे मन्त्री र उप प्रधानमन्त्री भयो भन्दैमा हामी चाहिँ गणतन्त्रवादी हुनुपर्छ र? यसकारणले मलाई लाग्छ, फेरि मैले तपाईँहरूसँग धेरैचोटि भनेको छु, राजनीतिक पार्टीको आदर्श चाहिँ राजा हुन सक्छ, तर राजाको चाहिँ पार्टी हुँदैन। राजालाई त हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा मानेका हौँ नि। अहिले दलबाट आएको मान्छे त राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ त। विद्यादेवी भण्डारीजी त एमाले भर्ना हुन जानुभयो, त्यसै गरेर नन्दकिशोर पुनजी पनि माओवादी भर्ना हुन जानुभयो। अनि राष्ट्रिय एकताको ढुकुटीको सम्पत्ति राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यो सुख सुविधा लिने, अनि एउटा पार्टीको कार्यकर्ता भएर त्यो सम्पूर्ण नेपाली जनताको सुख सुविधालाई तपाईँ दुरुपयोग गर्ने, यो हुनुभन्दा फेरि पनि मैले निवेदन गरौँ, भर्खरै केपी शर्मा ओलीजीले भन्नुभयो म अहिले त युवा नै छु, अरू 20-25 वर्ष पछि यो पद छोड्नुपर्ने आदि इत्यादि कुरा गरौँला भनेपछि त तपाईँ त आजीवन राष्ट्रपति त पार्टीको अध्यक्षता हुनुहुँदो रहेछ नि त, तपाईँलाई त आजीवन चाहिँदो रहेछ नि, म नभए त चल्दैन। अनि एउटा मानिस राजा भयो, नेपालको परिप्रेक्ष्यमा भन्दैछु म, राजा भयो भने त्यो कमसेकम 25-30 वर्ष होला, अनि एउटा राष्ट्रपति त 5 वर्षका लागि हुन्छ नि। हरेक 5 वर्षमा सेवानिवृत्त हुने राष्ट्रपतिलाई तपाईँले राष्ट्रको शान्ति, सुरक्षा, धन सम्पत्ति, सुविधा सारा दिनुभयो भने 30 वर्षमा एउटा परिवार पाल्ने कुरामा 30 वर्षमा त तपाईँले 6वटा परिवार पाल्नु पर्यो। राष्ट्रपति, उपराष्ट्रपति लगायतका सब भनेपछि राष्ट्र त्यहाँबाट त्योभन्दा बढी कङ्गाल के होला नेपालको अर्थमा? अनि फेरि पनि राष्ट्रिय एकताको प्रतीक त नहुने रहेछ त। राष्ट्रपतिको भत्ता खाने अनि पार्टीको झन्डा बोकेर हिँड्ने। यस कारणले गर्दाखेरि अहिलेको गतिविधिले राज संस्थालाई अरू बलियो रूपमा गणतन्त्रवादीहरूले नै प्रस्तुत गरेका छन् भन्ने मेरो कथन हो तपाईँ समक्ष।
त्यो राजाको पक्राउलाई लिएर पनि के यो जुन प्रचार छ पक्राउको, यसले पनि राज संस्था स्थापित गर्ने कुरामा बल नै पुगेको छ भन्ने बुझाइ।
किनभने तपाईँलाई अहिलेसम्म राजालाई पक्रिनलाई कसले बाँकी राख्यो? नवराज सुवेदीलाई तपाईँले नजरबन्द राख्नु भएको थियो होइन घरमा? अहिले त आफै भन्नुहुन्छ त हामीले नजरबन्द गरेकै थिएन। बीबीसी लगायतले त्यो समाचार सार्वजनिक गरेका होइनन्। कहाँ छ सरकार? सरकारको मलाई त लाग्छ राजनीतिक चेत त ठिकै ठाउँमा त छ, होइन भनेदेखि दुई तिहाईको सरकारको हाल हेर्नुहोस्। अब के के भएको छ, काङ्ग्रेस, एमाले, माओवादी आफ्ना ठाउँमा होलान्, तर देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता। अस्ति विजय चौथाइवाले आएर फर्केर गए। पहलगाममा, काश्मीरको पहलगाममा भएको घटनासँग सम्बन्धित कुरालाई भने हाम्रो मुलुकको परराष्ट्र सम्बन्धी नियमावली आचरण, कूटनीतिक आचरण नियमावलीले जुनसुकै पनि विदेशी शक्तिको विदेशी पदाधिकारी अथवा जे होस् व्यक्तित्वसँग नेतृत्वसँग कुरा गर्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधि साथमा राख्नुपर्छ भने विजय चौथाइवाले आएर त हामीलाई त बहुत ठुलो बल पुर्याएर गए। हामीले सोध्यौँ यो नेपालमा राजा साजावाला कुरा तिमीहरूलाई के छ भन्दा विजय चौथाइवालाले राजावाला कुरा त हाम्रो छैन भनेर जानुभयो भनेर माओवादीका प्रवक्ता लगायतका मान्छेहरू भन्ने। हिन्दू राष्ट्रको बारेमा चौथाइवालाले के भन्नुभयो चाहिँ भन्दैन नि। अनि भनिन्छ, गीतामा भनिन्छ नराणाम च नराधिप। यहाँ धेरै भारतीय आम सञ्चारहरूले पनि नेपाल हिन्दू राष्ट्रको बारेमा पक्षमा पनि जति कुरा गरेका छन्, गीता मान्ने देशमा भगवान श्रीकृष्णले भन्नुभयो मानिसहरूमा सर्वश्रेष्ठ म राजा हुँ भनेर। नेपाल हिन्दू राष्ट्र भयो भने त्यो गीताको सर्वश्रेष्ठ व्यक्तित्व को हुन्छ होला? यिनै माओवादी हुन्छन् कि यी गणतन्त्रवादी हुन्छन् भने? यसै कारणले गर्दाखेरि हाम्रो देशको धरातल, भू धरातलीय अवस्था, परिस्थिति जे जे छन् ती सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि नेपालमा राज संस्थाको अपरिहार्यता छ एउटा कुरा, र अर्को कुरा के भने होइन गणतन्त्रको विकल्प त उन्नत गणतन्त्र पो हुन्छ त भन्छन्। अहिले एउटा एयरपोर्ट बनाउँदा 10 अर्बको भ्रष्टाचारको गतिविधि अथवा यसका उदाहरण अनन्त छन्, अहिले बोलेर पनि सकिँदैन। त उन्नत गणतन्त्र भयो भने त एउटा एयरपोर्ट बनाउँदा 10 अर्ब अहिले खाएको थियौ, त्यहाँ त 20 अर्ब खानुपर्ने रहेछ नि, कस्तो उन्नत हुन्छ होला त्यो। त्यतिखेरको उन्नत देखे नेपाली जनताले भने त बाटा बाटै फ्यान्ट मूर्छा पर्दै हिँड्छ। यसकारणले राष्ट्रिय एकता अखण्डताको निमित्त हेर्नुहोस् त, त्यो मोहिन सिंह कि के समथिङ विष्ट भन्ने मान्छेले दुईवटा पार्टी जोडिन लागेको बेलामा रेशम चौधरीलाई गिरफ्तार गर्नु भनेर लेखा पत्र के हो त्यो?
महिमान सिंह विष्ट
महिमान सिंह के हो त्यो?
त्यो के हो अलिकति बताइदिनुहोस् न, धेरै मान्छेमा भ्रम छ यो।
आफ्नो विश्लेषण हो। अहिले सीके राउतजीको राजनीतिक दल पूर्वको मधेस केन्द्रित राजनीतिक दल र त्यसै गरेर रेशम चौधरीजीको पश्चिम क्षेत्र तैपनि मधेस केन्द्रितै दल, यिनीहरू दुईटा दल एक आपसमा मिले भने त्यसले लगभग निर्वाचनमा प्रतिनिधि सभाको सिटमा 40-45 सिट फरक पार्ने रहेछ। र त्यो शक्ति यदि 40-45 सिटबाट प्रतिनिधि सभामा उदायो भने अहिले मिसन 84 भनेर हिँडेका काङ्ग्रेस र एमाले त जोकर हुन्छन् नि फेरि, एउटा कुरा। र अर्को कुरा के हो भने रिगल चौधरी के अरे रिगल ढकालको केसमा तपाईहरुले जुन त्यो अपराधीलाई माफ दिने काम गर्नुभयो भनेर सर्वोच्च अदालतले भन्यो, यो फौजदारी संहिताको दफा 179 मा जघन्य अपराधका कसुरदारलाई माफी दिन पाइँदैन भनेर लेखेको छ। जघन्य अपराधका कसुरदारलाई माफी दिने यही राष्ट्रपति, यही काङ्ग्रेस, यही एमाले होइन भने। अनि भोलिको सत्ता समीकरणमा यो सीके राउत र रेशम चौधरीको पार्टी मिल्यो भने मिसन 84 समाप्त हुन्छ भन्ने स्ट्राटेजीले काम गरेको गतिविधि हो। होइन भने त्यो मोहन सिंह धामी भन्ने मानिसलाई, विष्ट भन्ने मानिसलाई यति कुरा थाहा नभएको होइन नि।
महिमान सिंह विष्ट
महिमान सिंह विष्टलाई
ती यिनै दलका मान्छेहरूबाट प्रयोग भयो भन्ने हो तपाईँको कुरा?
दलको मानिसबाट प्रयोग नभएको क्षेत्र चाहिँ कहाँ छ? कसको ताकतमा लेख्यो होला त्यो मान्छेले त्यो पत्र? र त्यसले अहिलेको सत्ताधारी दल, सत्तामा बसेका पार्टीहरूको मिसन 84लाई कति नेगेटिभ असर पार्छ रेशम चौधरी र सीके राउतको पार्टी संलग्न हुँदाखेरि मधेसमा यिनीहरूको उपस्थिति के हुन्छ? यसकारणले गर्दाखेरि मलाई लाग्छ यिनै पृष्ठभूमिमा जे भएको छ, सर्वोच्च अदालतको डिभिजन बेन्चले प्रयोग गर्ने अधिकार त्यही अदालतको पढे लेखेको महान कर्मचारीले, महाशाखाको प्रमुखले मोहिन सिंह विष्टले नेपाल प्रहरीलाई बोधार्थ लेखेर चिठी लेख्छ भनेपछि उसको मात्रै ताकत लेखे होला, त्यो नजानेर लेखे होला। अनि अदालत कहाँ बाँकी रह्यो?
अब के हुन्छ, तपाईँ के देख्दै हुनुहुन्छ?
होइन, यसमा चाहिँ फेरि मेरो पूर्वाग्रह हुन सक्छ। म आफू जे राजनीतिक विचारमा विश्वास राख्छु र त्यो विश्वास प्रकारान्तरले गर्दै गर्दा अहिले 18 वर्ष पुगेपछि जुन प्रकारले राज संस्थावादी शक्तिहरूलाई राज्यले बन्दुक, गोली र बारुद हानेर ठेगान लगाउने अभिनय गर्नु परेको छ, राज्य गणतन्त्रात्मक राज्य प्रणाली मलाई लाग्छ यो करिब करिब धर्म राखेको स्थिति हो। यसबाट मुलुकले निकास पाउँदैन र विकल्प संवैधानिक राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल नै हो भन्ने लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।